यही आउँदो मङ्सिर 16 गते देशैभर स्थानीय तहको उपनिर्वाचन हुँदैछ। देशैभर 44वटा पदहरू रिक्त रहेका छन्। त्यसै गरिकन किर्तिपुर नगरपालिकामा पनि मेयर पद चाहिँ अहिले रिक्त अवस्था छ। यहाँको मेयरको चाहिँ निधन भइसकेको कारणले गर्दाखेरि यहाँ पनि मेयरको लागि उपनिर्वाचन हुँदैछ। र यसमा चाहिँ किर्तिपुरमा चाहिँ लामो समयदेखि चाहिँ सरसफाइ अभियानमा जोडिनु भएको र एउटा सम्पदा संरक्षणमा पनि उहाँ लामो समयदेखि जोडिनु भएको व्यक्ति राजमान मानव हुनुहुन्छ। र उहाँले आफ्नो साथमा 16 वर्षदेखि चाहिँ झाडु लिएर नै हिँडिरहनु भएको छ र उहाँ स्वतन्त्रबाट यसपटक मेयर पदमा लड्दै हुनुहुन्छ, जसको लागि चाहिँ धरानको मेयर हर्क साम्पाङले पनि उहाँलाई समर्थन गर्दै हुनुहुन्छ र अधिवक्ता स्वागत नेपालले पनि उहाँलाई समर्थन गरिरहनु भएको छ। उहाँको अबको कार्यहरू कस्तो हुनेछ, के को लागि उहाँ मेयर पदमा लड्दै हुनुहुन्छ, उहाँको उद्देश्यहरू, योजनाहरू, एजेन्डाहरू के के छन् त, हामी यो विषयमा कुराकानी गर्नेछौँ। म आजको अतिथि राजमान मानवज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
सर। सुरुमै सोध्न मन लाग्यो, जस्तो राजमान यहाँको नाम भयो, मानव चाहिँ यहाँको टाइटल हो कि के हो?
हजुर, मेरो आमा बुबा चाहिँ महर्जन हो। मैले जब आफूलाई चिने 2067 साल भाद्र महिनाबाट, एहे म एउटा चाहिँ मानव मात्र रहेछ, त्यो चाहिँ त्यहाँ संसारका सबै हामी चाहिँ मान्छेहरू हुन्, त्यसकारण म चाहिँ यसमा चाहिँ मानव मात्र हो। हामी यो जात राखेर एक किसिमको हामी आफैमा मानवमै छुवाछुतको जुन भावना छ त्यसलाई चाहिँ हामीले एउटा चाहिँ यो आजको यो संसारमा जसले पनि अब जस्तै अमेरिकाले, चाइनाले, रसियाले जसले पनि वेपन बनायो त्यो उहाँहरूले एक किसिमको मानव नरसंहारकै लागि, अरू जातिलाई नरसंहार गर्नको लागि उहाँले त्यो बनाएको। यदि हामी मानव भनेर सबैले ठहर राखेको भए सायद यो संसारमा यतिको चाहिँ हतियारको होडबाजी सायद हुँदैन होला। किन भन्दाखेरि अमेरिकाले अमेरिकनहरूलाई मार्नको लागि त्यो वेपन बनाएको होइन, चाइनाले चाइनिजहरूलाई मार्नको लागि त्यो वेपन बनाएको होइन, चाइनिजहरूले अमेरिकनहरूलाई अथवा अरूलाई मार्नको लागि त्यो वेपन बनाएको हो, अमेरिकनहरूले अरूलाई चाहिँ जातिहरूलाई मार्नको लागि त्यो वेपन बनाएको कारणले त्यसकारण हामी एउटै हो भन्ने सोच मेरो मनमा आएपछि यस चाहिँ अब हामी चाहिँ भिन्नता गर्नुहुन्न। एउटा चाहिँ संसारमै एउटा अभियान गरौँ। तपाईँको जस्तै कुकुर भन्छ एउटै हुन्छ, तपाईँ सर्प भन्छ एउटै हुन्छ, परेवा भन्छ एउटै हुन्छ, उहाँहरूको सबै एउटै हो, कसैको उहाँहरूको चाहिँ जात त्यस्तो चाहिँ विभेद छैन। तर हामी सचेत प्राणी, सबभन्दा सचेत प्राणी भन्छौँ, तर हामी मानव बिचमै सबभन्दा छुवाछुतको भावना छ, एक अर्काले चाहिँ निषेधको चाहिँ भावना छ। जस्तै आजको संसारमा अरू त्यो परेवालाई, हात्तीलाई, बाघलाई, सर्पलाई कुनै पनि सिमाना छैन, उहाँहरू संसारमा यो जहाँ पनि उड्न सकिन्छ, जहाँ पनि हिँड्न सकिन्छ। तर हामी मानवलाई मात्र यो एउटा चाहिँ सिमाना छ, पासपोर्ट चाहिन्छ। त्यस्तो भएको कारणले एउटा चाहिँ यो त्यो होइन, यो संसार यो सबै मान्छेको हो। तपाईँ अमेरिका पनि जान पाउँछ, नेपाल पनि जान पाउँछ, अरू युरोप पनि जान पाउनुपर्छ, यो पनि खुल्ला हुनुपर्छ भन्ने मेरो मान्यता। त्यसकारण मैले मानव राखेँ।
कति राम्रो सोच रहेछ यहाँको। हजुर, अब 16 वर्षदेखि लगभग होइन साथमा झाडु बोकेर हिँड्नुहुन्छ होइन, एउटा सरसफाइ अभियानमा हुनुहुन्छ होइन, अब यो सोच चाहिँ कसरी विकास भयो यहाँको?
हजुर, मेरो नाम राजमान मानव, मेरो जन्म यही किर्तिपुर। मेरो चाहिँ अन्तिम इच्छा भनेकै मैले यो बढारिरहेकै बेला यो शरीर छोड्ने मेरो अन्तिम इच्छा हो। अब यो प्रकृतिले यो पुरा गर्न दिन्छ दिँदैन त्यो थाहा छैन, त्यसकारण म चाहिँ त्यो प्रकृतिसँग पनि एउटा माग्दै म कुनै केही भयो भने यो ब्रस चलाउनु पर्छ भन्ने हिसाबले म 365 दिनै कुनै न कुनै ठाउँमा सफा गरिरहेको हुन्छ। मेरो इच्छा नै यस धरतीबाट मानवीय फोहोरलाई व्यवस्थापन गरौँ। प्राकृतिक फोहोरलाई प्रकृतिले आफ्नै सिजन अनुसार चाहिँ म्यानेज गरेको छ, तर मानवीय फोहोरलाई प्रकृतिले पनि म्यानेज गर्न सकेन। यो हाम्रै मानवले नै गर्नुपर्ने भएको कारणले मानवले यो धरतीमा फोहोर नगरौँ, आफ्नो फोहोरलाई एउटा निश्चित ठाउँमा राखौँ। त्यो फोहोर निश्चित ठाउँमा राख्यो भने त्यो फोहोर पनि हुँदैन, त्यो एउटा चाहिँ रियुज हुन्छ, रिसाइकल हुन्छ, रिड्युस हुन्छ। त्यसकारण म सबैलाई चाहिँ किन भन्दाखेरि यो सफा गर्दै संसारमा सबैलाई बिन्ती गर्दै यो संसार एउटा चाहिँ सफा सुन्दर आज युरोप बनिसक्यो। संसारका धेरै देशहरू 215-16वटा देशमध्ये 202वटा जति चाहिँ देशहरू सफा भइसक्यो। तर हाम्रो साउथ एसियामा 5वटा, अफ्रिकामा 9वटा जति सहरहरू मात्र अथवा देशहरू मात्र यो संसारमा फोहोर भनेर चाहिँ कहलिएका छन्। त्यसकारण त्यसलाई पनि यो संसारमा फोहोर नभएको देशको रूपमा घोषणा गर्नको लागि अथवा त्यसलाई चाहिँ त्यहाँ फोहोर नगराउनको लागि चाहिँ म यो निरन्तर अभियानमा चाहिँ जारी छु।
भनेपछि विश्व सरसफाइ अभियानमै हुनुहुन्छ तपाईँ?
म विश्वका फोहोर देशहरू, त्यसकारण म आफ्नै खुसीले, म कुनै एनजिओ पनि होइन, आइएनजिओ पनि होइन, म कसैसँग केही आश गर्ने मान्छे पनि होइन। किन भन्दाखेरि मेरो कार्यक्रम मैले हजुरसँग 2 रुपियाँ माग्न आयो भने दिएन भने म फेल हुन्छ। त्यसकारण म कसैसँग कहिल्यै एक पैसा पनि माग्दिनँ। हजुरको दानलाई चाहिँ म स्वीकार्छु, किनभने दान भनेको हजुर भावनाबाट दिएको कारणले त्यो दानलाई चाहिँ स्वीकार्छ, नत्र म कुनै पनि केहीसँग केही माग्दिनँ। म चाहिँ सधैँ यसै।
सर, तर अब त्यही त यो विश्व सरसफाइ अभियानमा हुनुहुन्छ लामो समयदेखि, तर यसमा लाग्न पनि त एउटा दिमागमा केही कुराले क्लिक गर्नु पर्यो होला, प्रेरणा दिनु पर्यो होला, कुनै घटना चाहिँ घटेको हुनु पर्यो होला जसले त्यसलाई यस्तो पो रहेछ है भनेर एउटा चेतना, एउटा क्रान्ति आउँछ नि त मनमा, त्यो चाहिँ कसरी आयो त? नत्र सबैको मनमा त्यस्तो भावना त हुँदैन।
यो कस्तो भन्दाखेरि मान्छेमा कहिले कौन के हुन्छ, कहिले के हुन्छ, एउटा चाहिँ विचार परिवर्तन भने अब तपाईँलाई भोलि पनि हुनसक्छ, कसैमा चाहिँ 10 वर्षमा पनि विचार परिवर्तन आउन सक्छ, कसैमा 20 वर्षमा, कसै 30 वर्ष। तर म 45 वर्षको हुँदाखेरि यो किर्तिपुर महोत्सव गरेको थिएँ। यो किर्तिपुरमा 5 दिनको किर्तिपुर महोत्सव गरेँ। त्यो महोत्सव हुने ठाउँ चाहिँ सफा हुनुपर्छ भन्ने सोचाइले चाहिँ यो किर्तिपुर चाहिँ सबै चाहिँ सफा गरे। यहाँको 29वटा महिला समूहसँग समन्वय गरेर अब हामी जहाँ बसिरहेको यो उत्तरको त्यो छ, पहिला त्यो ठाउँ सबै यो खाली जग्गा, यो किर्तिपुरको चाहिँ 40 वर्ष पुरानो डम्पिङ साइट हो त्यो।
ए हजुर,
अनि त्यसमा चाहिँ 40 रोपनी चाहिँ त्यसमा चाहिँ फिजिएको थियो। तर यहाँका सम्पूर्ण महिलाहरूसँग समन्वय गरेर त्यो हामी 5500 महिला 1 घन्टा उपस्थित भएर त्यो सफा गरेपछि पहिला जस्तो किसिमको सफा थियो त्यही सफा भएपछि यहाँका स्पेसल्ली वृद्ध बुवाहरूले ए बाबु तपाईँलाई क्या बात भनेर 60 जना जसले बोलेको सुनेपछि ओहो यो सफाइ भनेको कस्तो भन्दाखेरि सबैको इच्छा रहेको, सबैको चाहना रहेछ, सबैको भावना रहेछ, तर हामीले यसलाई नबुझेको। यो सबैको इच्छा चाहना चाहिँ गर्न पायो भने त म सबैको काम गरेको, सबैको मनको काम गरेको हुने भएको कारणले अनि यो जस्तो चोखो, यो जस्तो सुन्दर कार्य मैले कुनै नदेखेको कारणले अनि यसैमा चाहिँ त्यस बेलादेखि एउटा त्यो बुवाहरूको क्या बातको धन्यवादको चाहिँ आशीर्वाद अब म चाहिँ जीवनभरि यही चाहिँ कार्य गर्ने भनेर अनि त्यही भएर चाहिँ लाग्यो।
यहाँले सफा गर्दाखेरि चाहिँ होइन, अब यो झाडु बोकेर सबै ठाउँतिर पुग्नुहुन्छ होइन, कता कतातिर गर्नु भएको छ र त्यो सरसफाइ गर्ने क्रममा मान्छेहरूले देख्छन् होला, के भन्छन्, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
यो अब हुन त म स्पेसली अघि भने फोहोर देशहरू भने जस्तै संसारकै सबभन्दा फोहोर रिजन भनेको हाम्रो साउथ एसिया हो। जस्तै बङ्गलादेश संसारकै सबभन्दा फोहोर देश हो। अब त्यो तथ्याङ्क चाहिँ चेन्ज भइरहन्छ हजुर, कहिले कुन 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 देश सफा हुन्छ, कहिले कुन देश फोहोर हुन्छ। यो तपाईँको 2 घन्टामा पनि यो देशलाई चाहिँ हामी सबै जनता मिलेर सफा गऱ्यो भने मलाई लाग्छ यो संसारकै सफा देश पनि भोलि नै बन्छ। तर हामीले त्यसलाई चाहिँ अब पहिलादेखि त्यसो फोहोर सफा गरेन भने यो सधैँ चाहिँ यो नम्बरमा चाहिँ अगाडि बढिरहने भएको कारणले मैले बङ्गलादेश, इन्डिया, श्रीलङ्का, नेपाल अहिले चाहिँ विशेष गरी सफा गरिरहेको छु। त्यसपछि अब नेपालको चाहिँ सम्पूर्ण
तपाईँ त्यो उक्त देशहरूमा पुग्नु भएको छ?
मजाले चाहिँ जस्तै बङ्गलादेश 2 महिना बढाएर त्यो जङ्गल बङ्गलादेशमा सबभन्दा फोहोर देश, त्यहाँका प्रोफेसरले पनि मलाई गाली गरेको थिए, ए तपाईँ यहाँ आएर हाम्रो देशमा आएर के हाम्रो चाहिँ यो विचार चेन्ज हुने होइन, हाम्रो व्यवहार चेन्ज हुने होइन, त्यसकारण तपाईँले यहाँ नबढाएर पनि हुन्छ भन्ने उहाँहरूले मलाई भने पनि थियो। ए तपाईँलाई यो देश चाहिँ सबभन्दा संसारको फोहोर देश भनेर हजुरलाई थाहा छ भने थाहा छ। हाम्रो कल्चरै कस्तो भन्दाखेरि सब फोहोर गर्ने, हामी कोही चाहिँ फोहोरमा चाहिँ हात नलाउने मान्छेहरू भएको कारणले हाम्रो देश फोहोर भएको उहाँहरूले भन्यो। तर त्यहाँ 2 महिना मैले सफा गरेपछि, कन्टिन्यू सफा गरेपछि त्यहाँका जनताले विश्वास गरे ए बङ्गलादेश पनि सफा गर्न सकिने रहेछ। मेरो 2 महिनाको कार्यकाल देखेपछि त्यसकारण त्यहाँका जनतामा पनि एउटा विश्वास पलाएर आएका छौँ। र इन्डियामा पनि म चाहिँ त्यहाँ पनि सफा गरेँ, त्यहाँ पनि मलाई चाहिँ त्यसरी पनि भनेको थियो। तर त्यहाँ पनि जनताहरूसँग सबैसँग चाहिँ कुरा गर्दाखेरि त्यहाँ कुनै कुनै ठाउँमा इन्डियामा धेरै सफा ठाउँहरू पनि छ, तर कुनै कुनै ठाउँमा त्यो फोहोरहरू पनि छन्। त्यसकारण म चाहिँ इन्डियामा पनि सफा गर्दाखेरि त्यहाँका जनताको सबै भावना जितेर एहे भन्ने एउटा म जहाँ गयो अहिलेसम्म नेपाल म गएको जहाँ जुन देशमा गए पनि म नेपालको चाहिँ एउटा गौरव हुने गरी त्यहाँ सबैले नेपालको कुरा गर्थ्यो। मलाई देख्न साथै मान्छेहरू बिहान निस्किन साथै ब्रुस बोकेर आएको हुन्छ, अनि मेरो साथी एकजना सुशीला महर्जन छ, हामी दुईजना त्यसरी बजार लैजाँदाखेरि उहाँहरू जहाँदेखि बाटोमा देखे ए यिनीहरू नेपालीहरू हाम्रो देश सफा गर्न आएको, नेपालको बारेमा उहाँहरू पोजिटिभ कुरा गराउने। त्यस्तो चाहिँ म चाहिँ सधैँ चाहिँ 365 दिन अभियान गरेर हिँड्ने भएको कारणले।
ए हजुर, बङ्गलादेश होइन, इन्डिया, अब नेपाल त भइहाल्यो, श्रीलङ्का, पाकिस्तान सबैतिर पुग्नुभयो।
श्रीलङ्का, पाकिस्तान हजुर भयो।
त्यहाँको सरकारबाट कस्तो प्रतिक्रियाहरू पाउनु भएन अथवा उहाँहरूले तपाईँलाई केही भनेनन्?
यस्तो अब त्यहाँको मान्छेहरूको सोच नै कस्तो भन्दाखेरि यो अभियान भनेको मान्छेहरूले हेर्ने मात्र हो, राज्यले त्यसलाई स्वीकारिँदैन। जस्तै नेपालमै मैले 16 वर्ष बढारिसकेँ, सिंहदरबार नै कति बढारिसकेँ होइन, तर बढार्दा पनि त्यहाँका चाहिँ प्रधानमन्त्री, मन्त्रीहरू, त्यहाँका मुख्य सचिवहरूलाई त्यसको कुनै अर्थ छैन। उहाँहरूको सोच नै कस्तो भन्दाखेरि यो विषयलाई उहाँहरूको चाहिँ प्राथमिकताभित्र परेको छैन। संसारमा विकासको सबभन्दा ठुलो फर्स्ट पाइला भनेको सफा हो। आज न्युयोर्कमा यतिका पर्यटक बढ्नु र बङ्गलादेशमा एउटै पर्यटक नहुनुमा बङ्गलादेश फोहोर भएको कारणले, न्युयोर्क सफा भएको कारणले, त्यहाँ न्युयोर्कमा पनि फोहोर भएको भए न्युयोर्कमा पनि कोही पर्यटक जाँदैन, ए फोहोर ठाउँमा भनेर। फोहोर भनेकै अर्थ चाहिँ तपाईँको कस्तो भन्दाखेरि सबै मान्छेले हेल्ला गर्ने चिज। त्यसकारण हामी नेपालीहरू यो प्राकृतिक रूपमा चाहिँ यो नेपाल सबभन्दा विश्वकै सुन्दर देश हो, तर हाम्रो व्यवहारले गर्दाखेरि आज नेपाल एउटा चाहिँ यो व्यवहारिक अथवा यो समाज चाहिँ सबैले भन्छ फोहोर देश भन्छ। त्यसकारण हामी नेपालीले गौरव गर्नको लागि सबभन्दा पहिला सफा गर्नुपर्छ, त्यसपछि सबै म्यानेज भएर जान्छ।
त्यही त, उताको सरकारहरूबाट केही प्रतिक्रिया पाउनु भएन जहाँ जहाँ तपाईँले सफा गर्नुभएको थियो?
त्यस्तो चाहिँ कहीँ पनि त्यस्तो प्रतिक्रिया चाहिँ दिएन सरकारले, त्यसमा कुनै चाहिँ किन भन्दाखेरि अभियानमा जानेहरू भनेको धेरै आफ्नो किसिमकै अभियानहरू गरिरहन्छ, त्यसमा चाहिँ सरकारले त्यतिको वास्ता हुँदैन।
पाएन
अब कहिले काहीँ चाहिँ उहाँहरूलाई त्यो अलिकति हामीले चोट जस्तै पुर्याउन सक्यो भने त्यो सरकारले वास्ता गर्छ। अब त्यो वास्ता नगर्ने देशहरू भएको कारणले ती देशहरू फोहोर भइरहेको, यो वास्ता गर्ने भए ती देशहरू फोहोरै हुँदैन।
होइन? भनेपछि सिंहदरबारतिर पनि धेरै सरसफाइ गर्नुभयो, तर त्यहाँको चाहिँ कर्मचारीदेखि लिएर त्यहाँ हिँडिरहने नेताहरूलाई पनि मतलबै छैन।
मतलब
तपाईँको त्यो व्यवहारले, तपाईँको कामले उहाँहरूमा कुनै परिवर्तन आएको तपाईँले महसुस गर्नु भएन?
यो मैले गरेको काम चाहिँ राम्रो भन्छ मान्छेहरूले, मेरो कुरा सुनेपछि राम्रो सुरा राम्रो मान्छे भन्छ, तर त्यसलाई लागू गर्नुपर्छ भन्ने उहाँहरूको मनमा चाहिँ छैन। यो जबसम्म तपाईँले लागू गर्दैन, कुनै पनि चिज भनेको तपाईँले भन्दैमा इच्छा गर्दैमा त्यो हुने होइन। त्यो इच्छा गरे अनुसार नै हजुरको व्यवहार भयो भन्ने मात्रै यो हजुरको चाहिँ यो समाज चेन्ज हुने भएको कारणले म सबैलाई एउटा कस्तो भन्दाखेरि व्यवहार गरौँ। तपाईँ विदेश धेरै मान्छे नेपालीहरू विदेश गइसक्यो, उहाँहरू विदेशमा एउटा कहीँ पनि ठुक्न पनि ठुक्दैन, एउटा फोहोर पनि फाल्दैन, त्यहाँको नियम कानुनलाई उहाँले चाहिँ मजाले पालन गर्छ। त्यहाँ कानुन चाहिँ लागू गरेर भने त्यहाँ दण्ड जरिवानाको व्यवस्था छ। त्यसकारण नेपालमा पनि दण्ड जरिवाना जबसम्म हुँदैन तबसम्म कहिले यो देश सफा पनि हुँदैन, सुध्रिन पनि सुध्रिँदैन। जस्तै अब नेपालमा धेरै भ्रष्टाचार भइरहेका छन्, तर सबै जनता चाहिँ सबैले थाहा छ यहाँका पोलिटिकल लिडरहरू सबै करप्ट मान्छेहरू भनेर, तर उहाँहरूले कहिले कारवाही गरेको छैन। जस्तै अहिले पनि रवि लामिछानेले चाहिँ त्यो के अब सहकारीमा उहाँले चाहिँ ठगी गर्यो भनेर उहाँले भनिरहेछ, तर कानुनमा उहाँहरूले कारवाही कहिल्यै गरेन। अहिले उहाँहरूलाई पनि एक किसिममा मलाई लाग्छ उहाँहरूले अब के हेर्दै गरेको होला, उहाँलाई कुनै अहिलेसम्म सजाय तोकेको छैन।
अनुसन्धान
अनुसन्धान भनेर चाहिँ गरिरहेछ, त्यो अनुसन्धान भनेको कति दिन लाग्ने त, 2 दिनमा त सिद्धिनु पर्ने हो। तर उहाँहरूले कस्तो भन्दाखेरि अब वर्षौँ अनुसन्धानमा पनि लगाउन सक्छ यो नेपालको कन्टेक्समा। उहाँहरूलाई कारवाही भएन भने अरू सबै सहकारी जुन चाहिँ बिग्रेका छन्, बिगारेका छन्, उहाँहरूलाई पनि कारवाही हुँदैन। यो रियल यो नजिर हुने भयो। त्यसकारण यो हाम्रो नेपाल भनेको एक किसिमको संविधान छ, कारवाही लागू केही नहुने यो देश लागू।
लागु छैन, लागु होइन, कानुन अनुसार त लागु छैन। सर, अब यत्रो 16 वर्षसम्म काम गर्नुभयो सरसफाइ, विश्व सरसफाइ अभियानमा विभिन्न देश पनि पुग्नु भएछ होइन। अब यसपटक स्वतन्त्रबाट मेयर पदको लागि तपाईँको उम्मेदवारी हुँदैछ, दिनुभएको छ होइन। योभन्दा अगाडि पनि राजनीतिमा तपाईँ हुनुहुन्थ्यो कि अथवा हुनुहुन्न थियो, अथवा यो किन फेरि राजनीतिमा आउनु चाहिँ किन आवश्यक पर्यो तपाईँलाई?
यत्रो म पहिला राजनीतिक मान्छे नै हो।
ए हजुर,
म चाहिँ सानो 11 वर्षदेखि नै राजनीतिमा होमेको मान्छे। म अनि त्यो चाहिँ 60 सालसम्म राजनीति चाहिँ गरेँ। त्यसमा पनि म वामपन्थी राजनीतिमा चाहिँ होमेँ।
हजुर,
अब अब त्यस बेला मैले थाहा नभएर अरूको लय लयमा चाहिँ त्यो राजनीति चाहिँ गरेको हो। तर जब मैले थाहा भयो 60 सालमा, ए यो चाहिँ उहाँहरूको चाहिँ हामीलाई चाहिँ एक किसिमको चाहिँ फकाउने, त्यो म कसैले चाहिँ म कम्युनिस्ट भन्छ, कसैले काङ्ग्रेस भन्छ। अहिलेको कन्टेस्टमा ती वादहरू सबै फेल भएका छन्। जस्तै प्रजातान्त्रिक भन्छ, डेमोक्रेसी भन्छ। अहिलेको त्यो अब्राहम लिङ्कनले चाहिँ निकालेको डेमोक्रेसी उहाँको जीवनमा उहाँले चाहिँ त्यो लागू गर्यो। अहिले तपाईँको अमेरिकाको डेमोक्रेसी भनेको त्यो बाइडनले उहाँले आफ्नै किसिमले त्यो अब्राहम लिङ्कनको चाहिँ डेमोक्रेसीको कानुन चाहिँ अथवा सिद्धान्त चाहिँ उहाँले चाहिँ त्यो लागू गरेको छैन। त्यो अरूलाई सुनाउँदाखेरि चाहिँ अब्राहम लिङ्कनको डेमोक्रेसीको चाहिँ सुनाउँछ। जस्तै अब तपाईँको समाजवाद भन्छ, त्यस बेला कार्ल मार्क्सको चाहिँ सिद्धान्त चाहिँ सुनाउँछ। तर उहाँहरू आफू जो नेतृत्वमा हुन्छ उहाँले त्यो कहिल्यै लागू गर्दैन। उहाँहरू अरूलाई सुनाउनको लागि मात्र त्यो चाहिँ उहाँहरूले भनिरहेको भएको कारणले यो वाद त्यस्तोमा भनेको जनताले त्यो थ्योरिटिकल विषय हो, त्यो कोही मान्छेको एउटा आफ्नो कल्पनाको त्यो विषय। त्यसकारण अहिले संसारमा जसले जो प्रधानमन्त्री अथवा जो राष्ट्रपति आउँछ उहाँकै माइन्ड अनुसार चाहिँ यो चल्ने भएको कारणले अहिले डेमोक्रेसी पनि सबै जनतामा चाहिँ एउटा चाहिँ यो के नेगेटिभ, यो किनभने डेमोक्रेसी भन्छ यो देश लुट्ने, जनता लुट्ने, अथवा समाजवादी भन्छ अथवा कम्युनिस्ट भन्छ यो देश लुट्ने, समाज लुट्ने उहाँहरूको त्यस्तो भएको कारणले म चाहिँ यसलाई चाहिँ हामीले चाहिँ समाजबाट चाहिँ यो चाहिँ निम्त्यान्न पार्नुपर्छ भन्ने सोचले म चाहिँ यो राजनीतिमा आएको।
राजनीतिक दलप्रति वितृष्णा जाग्यो तपाईँलाई?
किनभनेदेखि दल राजनीतिक दल होइन कि राजनीतिक लिडरहरू अहिलेको होइन।
लिडरहरू
दल भनेको चाहिँ उहाँहरू पार्टी नै होइन। पार्टी भएको भए चाहिँ अहिले पनि यो ठाउँमा आजसम्म काङ्ग्रेसको एउटा उम्मेदवार घोषणा गर्न सकेको छैन। त्यो उहाँहरू पार्टी भएको भए उहाँहरूको एउटा गुट भएको कारणले उहाँहरू आज पनि उहाँहरूको विवाद नै छन्। त्यसकारण यो देशमा अब पार्टी भनेको छैन, गुटहरू मात्र छन्।
गुड
नेपाली काङ्ग्रेस भन्यो भने त्यहाँ 10वटा गुट छ, 20वटा गुट छ। एमाले भने पनि त्यहाँ 10-20वटा गुट छ।
हो।
माओवादी भने पनि त्यहाँ 10-20वटा गुट छ। त्यो सबैमा गुटै गुटको चाहिँ यो समूह हो, त्यो पार्टी होइन। म यस उम्मेदवार दिनुमा चाहिँ यो कीर्तिपुर नगरपालिका एउटा सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा, भौगोलिक रूपमा यो सुन्दर ठाउँ भएको कारणले यसलाई चाहिँ सजावट गरेर आफ्नै डिजाइनले, जस्तै हाम्रो चाहिँ न्युयोर्कको आफ्नै डिजाइन छ, लन्डनको आफ्नै डिजाइन छ, प्यारिसको आफ्नै डिजाइन छ, टोकियोको आफ्नै डिजाइन छ, तर हाम्रो नेपालको पनि यो हाम्रो कल्चर अनुसार, प्रकृति अनुसार त्यसलाई चाहिँ डिजाइन गरेर लान सक्यो भने विकास भनेको त्यसरी हुने हो। तर हामी कहाँ कस्तो भने विकास भनेको मान्छेले कस्तो बनाएको विकासै नबुझेको कारणले आजका यी पार्टीका नेताहरू भनाउँदाहरू एक किसिमले अल्मलिरहेको र एउटा गुटगत स्वार्थमा मात्र विलिन भइरहेको हो।
हजुर, अब यो स्वतन्त्रबाट दिनुभएको छ तपाईँले उम्मेदवारी होइन? अब यो स्वतन्त्रको चाहिँ अहिले अब एकदमै धेरै क्रेज पनि छ, सबैको प्यारो पनि छ स्वतन्त्र होइन? जस्तै अब उदाहरणको रूपमा अब धरानको मेयर होइन, धनगढीको मेयर, यता हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ होइन, सबै बालेन शाह, गोपी हमाल, उहाँहरूको चर्चा परिचर्चाले तपाईँले लोभ्याएको हो कि त अब किन स्वतन्त्रबाट तपाईँले उम्मेदवारी दिनुपर्ने कारण चाहिँ के हो? कि यो चर्चा परिचर्चाले तपाईँलाई पनि तानेको हो?
यो त्यस्तो होइन। यो स्वतन्त्र अब कस्तो भयो भन्दाखेरि हजुरले सबैले थाहा भयो, दलका लिडरहरू अथवा दलहरू सबै फेल भइसक्यो यो नेपालको कन्टेस्टमा। उहाँहरूले 34 वर्ष यो दलहरूले शासन गर्यो। तपाईँको वो दलहरूले अहिलेसम्म एउटा मेलम्ची 2047 सालमा कृष्णप्रसाद भट्टराईले बोलेको ती दलका नेताहरूले उहाँहरूले 57 सालमा यसमा चाहिँ अफिस राखेर त्यो कार्य सुरु गरेको। अब 21 वर्ष भयो, अझ पनि त्यो एउटा प्रोजेक्ट नै कम्प्लिट गर्न नसकिने उहाँहरूको क्षमता यसैबाट स्पष्ट हुन्छ। उहाँहरूसँग कुनै आइडिया पनि छैन, कुनै काम गर्ने उहाँहरूको चाहिँ तौर तरिका पनि छैन। उहाँहरू एउटा सोचविहीन, उहाँहरू एउटा चाहिँ योजनाविहीन, उहाँहरू एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा कसैको थ्योरिटिकल माइन्डलाई आफ्नो चाहिँ माइन्ड भनेर अरूलाई चाहिँ एउटा देखाउने मात्र भएको कारणले यो दलहरू चाहिँ नेपालको कन्टेक्स्टमा जनताको चाहिँ तिरस्कृत भएको कारणले अहिलेको अवस्थामा कस्तो भने यसको अल्टरनेट विकल्प यो स्वतन्त्र भनेर चाहिँ आइसक्यो। जस्तै अहिलेको तपाईँले जुन नाम लिनुभयो उहाँहरू चाहिँ यो नेपालमा अहिले सबैले जनताले विश्वास गरेका एक किसिमका नगरपालिकाका नगरपिताहरू। उहाँले जुन आफ्नो नगरमा आज कार्यहरू गरिरहेछन्, एक किसिमले नेपालभरि नै एउटा चाहिँ आशा जगाएका छन्। दलहरूले सबैले जनताहरूले निराशामा मात्र ढकेलिदियो र अहिले त्यसकारण उहाँहरू चाहिँ एक किसिमको नेपालका चाहिँ आशाका केन्द्रहरू हुन्। त्यसकारण म त्यस्तो किसिमको होइन कि एउटा दल बिना यो स्वतन्त्र भनेको अर्थ चाहिँ तपाईँको चाहिँ यो स्वतन्त्रले अहिले चाहिँ आफ्नो माइन्डले चाहिँ जोसँग आफ्नो चाहिँ माइन्ड छ ती मान्छेहरू आफ्नो ठाउँमा आउनुपर्छ। त्यो आएपछि यो दललाई हामी सबैले लखेट्ने हो। यो 84मा कोही पनि दललाई चाहिँ यो ठाउँमा मलाई लाग्छ हामी कम्तीमा 50% अहिलेका दलका जति पनि सिट छन् त्यसलाई हामी चाहिँ हराउनै पर्छ, मिनिमम 50% अहिलेको 84मा। त्यस कारण त्यही उद्देश्यका साथ यो दललाई चाहिँ यो देशबाट यो एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू सबैलाई लखेटिने हो। जनताहरू अब उनीहरू लखेटिँदै पनि छ। जस्तै जहाँ पनि यो दलका नेताहरू गएछन् त्यहाँ चाहिँ कुनै ठाउँमा ओली चोर देश चोर, कुनै प्रचण्ड चोर देश चोर, कुनै ठाउँमा सेरे चोर देश चोर भनेर आज जनताहरूले सबै ठाउँमा लखेट्ने कार्यहरू भइरहेछ। यो चाहिँ सुरुवात भयो। अबको 1-2 वर्षमा उहाँहरू कुनै पनि ठाउँमा भाषण दिन आउने क्षमता हुँदैन। हामी सबैले त्यही गर्नुपर्छ।
सर, अब योभन्दा अगाडि पनि अब यो उम्मेदवारीको लागि होइन, यो चुनावको लागि चाहिँ तपाईँलाई मेयर हर्क साम्पाङले बधाई दिएको पनि देखियो, तपाईँहरूको भेटघाट पनि भएको रहेछ। यसमा यहाँ चाहिँ स्वतन्त्र आउनु चाहिँ भनेर अलिकति उहाँको पनि प्रेरणा हो अथवा उहाँले पनि तपाईँलाई अनुरोध गर्नुभएको हो कि तपाईँको स्वयं मनबाट आउनुभएको हो?
यो म पहिला नै घोषणा गरेको थिएँ।
ए हजुर,
उहाँहरू पछि चाहिँ उहाँहरूसँग भेटघाट भयो। उहाँ एउटा राम्रो मान्छे भएको कारणले, उहाँ एउटा धरतीलाई माया गर्ने मान्छे, उहाँ एउटा धरतीपुत्र भएको कारणले यो धरती यस्ता चाहिँ फटाहरूको हातमा दिन हुन्न भन्ने उहाँहरूको सोच, जुन त्यो सोचले चाहिँ एक किसिमले चाहिँ उहाँले मलाई पनि एक किसिमको चाहिँ यहाँको चाहिँ राम्रो मान्छेको रूपमा उहाँले लिनुभयो। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ राम्रो भएको कारणले, म पनि राम्रो भएको कारणले हाम्रो एउटा मिलन भएको हो, एउटै विचार भएको भावना।
मिलन भयो, एउटै विचार रहेछ।
उहाँ एउटा श्रम अभियन्ता, म चाहिँ सफाइ अभियन्ता।